राम्रोसँग चिठी पत्र रचना गर्ने मान्छेलाई अरूले जित्दैनन्। निबन्ध रचना त सबैले गर्छन्, कुरा बुझ्नुहोस् है साथीहरू। ल, निबन्ध रचना त सबैले गर्छन्, तर हामीले जित्ने चाहिँ कहाँबाट हो भन्ने त आइडिया त पाइसक्नु भएको होला नि तपाईँहरूले। तपाईँ प्रतिवेदन रचनाबाट हामीले अरूलाई जित्ने हो। तपाईँको प्रतिवेदन कमजोर भयो भने तपाईँको बिग्रिन्छ एक्जाम। प्रतिवेदन तपाईँको चिठी राम्रो भएन भने तपाईँको एक्जाम बिग्रिन्छ, कम हुन्छ, नम्बर थोर आउँछ। त्यसकारण प्रतिवेदन रचना र निवेदन रचना वा अर्को तेस्रो नम्बर क्वेसन छ पत्र रचनाको कुरा। त्यो पत्र रचनाको कुरा बिग्रियो भने अब अप्ठ्यारो परिन्छ है साथीहरू। निकै ट्यालेन्ट साथीहरूलाई पनि त्यही समस्या हुन्छ। तगडै छु म, नेपालीमा राम्रै व्याकरण आउँछ, यताउति पनि राम्रै आउँछ भन्ने साथीहरूले चाहिँ झन् साह्रो यो प्रतिवेदन रचना र चिठी पत्र रचनामा अझै बढी जोड गर्नु होला, किनभने अहिलेसम्मको देखिएको त्यही देखिएको छ। विगतमा साथीहरूले धेरै राम्रो राम्रो गर्न खोज्नुभयो अरूतिर, तर यस्तै खालको प्रतिवेदन र चिठी पत्रहरू रचना गर्न राम्रो नसक्दा साथीहरूको बिग्रिएको हो है। विगतमा है फिजिकल्ली क्लासमा हामीले कतिको प्रश्नहरू यस्ता अभ्यास गरिसकेका छौँ होइन। अब अनलाइन मात्रै क्लास हुने साथीहरूको लागि यो यहाँ हामी कुरा गर्छौँ। यहाँ म सर्व कुराहरू तपाईँहरूसँग राख्छु। सबभन्दा पहिले यो प्रतिवेदन भनेको कस्तो हो भन्ने कुरा हो है। कुनै पनि कार्यक्रमको बारेमा होइन, कुनै पनि कार्यक्रमको बारेमा अथवा कुनै घटनाको बारेमा, कुनै कार्यक्रम भइसकेपछि अथवा घटनाहरू घटिसकेपछि अथवा चाहिँ वा दुर्घटना भइसकेपछि है, यति कुरा बुझ्नु पर्यो है तपाईँहरूले, यसरी बुझ्नु पर्यो। कुनै कार्यक्रम भइसकेपछि अथवा चाहिँ घटनाहरू घटेपछि या दुर्घटना भइसकेपछि, या बुझ्नु पर्यो दुर्घटना भइसकेपछि, यति कुरा बुझ्नु त पहिले यो कुराहरू भइसकेपछि, कुनै कार्यक्रम भइसकेपछि, कुनै घटनाहरू घटेपछि अथवा कुनै दुर्घटनाहरू भइसकेपछि त्यो घटना, कार्यक्रम वा दुर्घटनाको अनुसन्धान गरी है, त्यो कार्यक्रम, घटना वा दुर्घटनाको अनुसन्धान गरी तयार पारिने रचनालाई है, रचनालाई के भनिन्छ त भन्दाखेरि चाहिँ प्रतिवेदन भनिन्छ। प्रतिवेदन भनेको यो हो। कुनै पनि कार्यक्रम भइसकेपछि, दुर्घटना भइसकेपछि, घटनाहरू घटेपछि त्यसलाई अनुसन्धान गरेर हेरेर तयार पारिने रचनालाई प्रतिवेदन भनिन्छ। प्रतिवेदन भनेको रिपोर्ट हो। यो कार्यक्रम सम्पन्न भइसकेपछि तयार पारिने हुनाले यसलाई भूतकालमा लेखिन्छ है, यसलाई भूतकालमा लेखिन्छ। भएपछि, दुर्घटनाहरू भएपछि, घटना घटेपछि बनाउने हुनाले यो पहिलेको कुराहरूलाई समेटेर लेख्ने हुनाले यो भूतकालमा लेखिन्छ। यस्ता प्रतिवेदनहरू दुई प्रकारका हुन्छन्। एक खाले प्रतिवेदनहरू सामान्य प्रकृतिका हुन्छन्, जसलाई हामी सामान्य प्रतिवेदन भन्छौँ, र दोस्रो प्रकारका प्रतिवेदनहरू विशिष्ट प्रकारका हुन्छन्, विशिष्ट प्रतिवेदन हुन्छन्। अब सामान्य प्रतिवेदन र विशिष्ट प्रतिवेदन मध्ये हामीले विशिष्ट प्रतिवेदन बनाउनु पर्दैन, हामीले बनाउने सामान्य प्रतिवेदन हो। अब सामान्य प्रतिवेदनभित्र पनि नेपाली भाषाको प्रतिवेदन, नेपाली भाषाको सन्दर्भमा है, नेपाली भाषाको सन्दर्भमा है, नेपाली भाषाको सन्दर्भमा प्रतिवेदन बनाउँदा है, नेपाली भाषाको सन्दर्भमा प्रतिवेदन बनाउँदा के के कुराहरूमा ध्यान दिने, बनाउँदा ध्यान के केमा पुर्याउने भन्दाखेरि नि ध्यान पुर्याउने कुरा, ध्यान पुर्याउने कुरा यसो टिपिराख्नुहोस् है यस्तो कुरालाई। ल, मैले भन्दा मात्रै तपाईँहरूले अलिकति सुन्नुहुन्न बुझ्नुहुन्न भनेर मैले लेखिदिएको होइन। यहाँ नेपाली भाषामा प्रतिवेदनका सन्दर्भमा प्रतिवेदन बनाउँदा ध्यान दिनुपर्ने कुराहरू, कुरा बुझ्नुभयो नि। यो भाषिक प्रतिवेदन हो। तपाईँको प्रतिवेदनको रूप ढाँचाहरू भिन्न भिन्न हुन सक्छन्। तपाईँले पिपिटीमा बनाउँदा एउटा तरिकाले बनाउनुहुन्छ, है। अब नेपाली भाषाभित्र प्रतिवेदनका कस्ता के कस्ता फर्मेटहरू छन् अथवा कसरी बनाउने हो भाषाको प्रतिवेदन, हैन? भाषाको प्रतिवेदन हो नि त, एउटा लेखाइ हो। त्यस कारणले गर्दा यहाँभित्रको प्रतिवेदन बनाउँदाखेरि के के कुराहरूमा ध्यान दिने भन्दा ध्यान दिनुपर्ने एक नम्बर कुरा के हो भने त्यो प्रतिवेदनभित्र तपाईँको त्यो कार्यक्रम, त्यो प्रश्न अनुसार त्यो कार्यक्रमको परिचय हुनुपर्छ। एउटा कुरा यसलाई मैले मेटिदिन्छु, अर्कै ठाउँमा लेख्छु। यसलाई स्क्रिनसट गर्नु त, यसलाई यहाँ मैले मेटाइदिन्छु, ध्यान दिनुपर्ने कुराहरू भनेर यहाँ छुट्टै लेखेँ है, यसलाई मैले मेटाइदिएँ। अब यो सामान्य प्रतिवेदन है, अब यो सामान्य प्रतिवेदन बनाउँदाखेरि नेपाली भाषाको यहाँ अलिक लेखिराख्नुहोस्, नेपाली भाषाको प्रतिवेदन बनाउँदा, नेपाली भाषाभित्र रहेर प्रतिवेदन बनाउँदा के के कुराहरूमा ध्यान दिनु पर्यो त भन्दाखेरि नम्बर 1 मा तपाईँले परिचय दिनु पर्यो, पहिले परिचय दिनु पर्यो एक नम्बर कुरा। दुई नम्बर कुरा, त्यो कार्यक्रमको उद्देश्य के थियो अथवा दुर्घटना भएको बनाउनु भयो भने प्रतिवेदन तयार पार्नको उद्देश्य के थियो अथवा अनुसन्धान गर्नुको उद्देश्य के थियो, त्यो उद्देश्यका कुरा लेख्नुपर्छ। 3 नम्बरमा तपाईँले त्यहाँ के के क्रियाकलापहरू गरेको देख्नुभयो, त्यो देखेको कुरा लेख्नु पर्यो। अनि चौथो नम्बरमा निष्कर्षको निर्माण गर्नु पर्यो, निष्कर्षको निर्माण गर्नु पर्यो। अनि पाँचौं नम्बरमा सुझाव दिनु पर्यो, पाँचौं नम्बरमा। अनि त्यहाँपछि मिति लेख्नु पर्यो, मिति लेखेपछि जाँचको दिनको मिति लेख्नु पर्यो। मैले आजको मिति लेखेँ 2080 साल 10 महिनाको, सरी आजको महिनाको त 11 महिनाको कति गते आज भन्दाखेरि चाहिँ यो 3 गते है, 11 महिनाको 3 गते, 80 साल 11 महिना 3 गते, यो मैले आजको मिति लेखेँ, तपाईँ जाँचको मिति लेख्ने। र त्यहाँदेखि तल गएपछि प्रतिवेदक भनेर त्यहाँनिर उल्लेख गरिन्छ, प्रतिवेदकको नाम भनेर लेख्ने अनि नाम लेख्ने ठाउँमा क ख ग लेख्ने हो। भनेपछि नेपाली भाषाभित्र प्रतिवेदन बनाउँदाखेरि यति कुराहरूलाई विशेष ध्यान दिनुपर्छ है। यसमा सुरुको भाग, बिचको भाग अनि मध्य विस्तार भाग र अन्तिममा निष्कर्ष र सुझावका कुराहरू हुन्छन्। भनेपछि यो पाँचवटा कुराहरूको आधारमा तपाईँले प्रतिवेदन बनाउने हो। बुझ्नुहोस्, राम्रोसँग बुझ्नुहोस्, यो मसिनो गरी बुझ्नुहोस्, सिधै यतै लागे हुन्छ। प्रतिवेदनको परिभाषा यताउता सोध्ने पहिलेको त सिलेबस थियो, तर अचेल सिलेबस फेरिँदै आउँदाखेरि यो प्रतिवेदन भनेको के हो, यसका प्रकार लेख्नुहोस् यताउता भन्दैन। यिनीहरूलाई के भनिन्छ भन्दाखेरि प्रतिवेदनका अङ्गहरू। यो कुनै पनि कुरा नभइकन तपाईँको प्रतिवेदन पूर्ण प्रतिवेदन हुन सक्दैन। जस्तै परिचय नभएपछि उद्देश्य हुने कुरै भएन। अब परिचय र उद्देश्य भएन भने के को क्रियाकलाप गर्ने र, अनि उद्देश्य क्रियाकलाप र यो परिचय पनि नभएपछि निष्कर्ष चाहिँ के को निकाल्नु फेरि, होइन? निष्कर्ष के को निकाल्ने कुरै हुन्न। त्यहाँपछि अब यहाँ केही पनि छैन भने के को सुझाव दिने भनेपछि यो सबै कुराहरू एक आपसमा एकदम भाषाको प्रतिवेदन बनाउँदा हामीले यति कुराहरू ध्यान दिनुपर्छ नेपाली भाषामा है। नेपाली भाषाको 7.5 अङ्कका लागि सोध्ने क्वेसन छ नि हाम्रो, यो 7.5 अङ्कका लागि सोध्ने प्रश्नको उत्तर बनाउँदाखेरि हामीले यति पाँचवटा कुराहरूमा चाहिँ बुद्धि पुर्याएर प्रतिवेदन बनाउनु पर्छ है। यो पोइन्टलाई पनि तपाईँले त्यहाँ नोट गर्नुहोला अथवा टिकट गर्नुहोला, देख्नुहोला, के के गर्नुहुन्छ गर्नुहोला है त। ल, अब यहाँ पछि तपाईँको प्रतिवेदन बनाउँदाखेरि, तपाईँले प्रतिवेदन बनाउँदाखेरि के हुन्छ भन्दाखेरि यहाँमा सबभन्दा पहिले हामीले के गर्छौँ त भन्दाखेरि यसको ढाँचा भनौँ है। प्रतिवेदनको ढाँचा भनेको स्ट्रक्चर, संरचना, बनोट है, यसको ढाँचा है, प्रतिवेदनको ढाँचा। प्रतिवेदन सबभन्दा पहिले प्रतिवेदनको ढाँचा भनेर बुझ्नु त, प्रतिवेदनको संरचना, ढाँचा, बनोट कस्तो हुन्छ त, हाम्रो एन्सर कस्तो हुन्छ भन्ने कुरो यसले देखाउँछ है। यसले के देखाउँछ भन्दा हाम्रो एन्सरको कुन ठाउँमा के लेख्ने भन्ने कुरा देखाउँछ। हेर्दै जानुहोस् है यहाँ। अब तपाईँले यहाँनिर क्वेसन नम्बर लेख्नु पर्यो हैन, क्वेसन नम्बर यहाँ लेख्नुहुन्छ तपाईँले हैन। क्वेसन नम्बर प्रश्न नम्बर 2 को उतारा लेखिरहनु पर्दैन साथीहरू, यहाँ 2 लेखिदिनुहोस् स्पष्टसँग। नयाँ पेजबाट सुरु गर्नु होइन। निबन्धलाई 2 पेज लेखिसकेपछि अर्को थर्ड पेजमा होइन, त्यस निबन्धको पछि अथवा त्यो एउटा नयाँ पेजमा भनौँ, यो यसमा तपाईँको प्रतिवेदन बन्छ है। प्रतिवेदन बनाउँदा सबभन्दा माथि शीर्षक राखिन्छ, सबभन्दा माथि शीर्षक राखिन्छ। प्रतिवेदन बनाउँदा सबभन्दा माथि के गर्नु पर्यो, शीर्षकलाई व्यवस्थित ढङ्गमा राख्नु पर्यो है। शीर्षकलाई व्यवस्थित ढङ्गमा राखिसकेपछि अब तपाईँले यहाँ एउटा अनुच्छेद बनाउनु पर्यो, यहाँ एउटा अनुच्छेद बनाउनु पर्यो। यो अनुच्छेद, अब यो अनुच्छेदमा त्यो यसलाई पृष्ठभूमि पनि भन्छ हैन। यो शीर्षकको पृष्ठभूमि खुल्ने गरी, शीर्षकको परिचय आउने गरी अथवा त्यसको पृष्ठभूमि देखिने गरी है। पृष्ठभूमि भनेको त्यो शीर्षक के छ हैन, त्यसको परिचय अथवा शीर्षकको पृष्ठभूमि भनेको ब्याकग्राउन्ड ल्याउनु पर्यो यहाँनिर। त्यो पृष्ठभूमिका बारेमा यहाँ लेख्ने। त्यो प्रतिवेदनको पृष्ठभूमि कसरी बनाउने भन्दाखेरि 6 क प्रश्नको उत्तर आउने गरी है, 6 क प्रश्नको उत्तर आउने गरी, 6वटा क प्रश्नको उत्तर आउने गरी यो ठाउँमा तपाईँले प्रतिवेदन एउटा अनुच्छेद बनाउने। करिब करिब यो ठाउँमा 7 देखि 10 वाक्यहरू यहाँ बनाउनुहोस् तपाईँहरूले है। इन्सपेक्टरले अझै बढाउन पनि भ्याइन्छ टाइम हैन। यो प्रतिवेदन रचना गर्दाखेरि यो असै साथीहरूले यसलाई 10 मिनट 15 मिनट है, असै साथीहरू, इन्सपेक्टर साथीहरू, दुवै साथीहरूले 1 र 5 15 मिनटमा यसलाई बनाउने हो है, यसलाई 15 मिनटमा बनाउने हो तपाईँहरूले। भनेपछि यो पहिलो अनुच्छेद करिब करिब 7-10 वाक्य भनेको त्यस्तै गरिकन कति त भन्दाखेरि 7-10 लाइनको बनाउने है, 7-10 लाइन है, 7-10 वाक्य 7-10 लाइन हुने गरी बनाउने करिब करिब यो एउटा अनुच्छेद बनाउने। यसमा के कुरा गर्ने भन्दा 6 क प्रश्नको उत्तर आउने गरी है, 6 क प्रश्नको उत्तर आउने गरी भनेको कुनै पनि कार्यक्रमको प्रतिवेदन बनाउनु छ भने त्यो कार्यक्रम कहाँ भयो, त्यो कार्यक्रम कहिले भयो, त्यो कार्यक्रममा को सहभागी थिए, कार्यक्रम कसरी सञ्चालन गरियो, कार्यक्रम किन सञ्चालन गरियो, किन भन्ने प्रश्नको उत्तर भनेको उद्देश्य हुन्छ। फेरि अब यो पहिलो अनुच्छेदमा 6वटा क प्रश्नको उत्तर खोज्नुभयो भने परिचय र उद्देश्य दुईटै हुन्छ है। किन भन्ने प्रश्नको उत्तरमा उद्देश्य आउँछ, त्यसो हुनाले यो ठाउँमा यो 6वटा क प्रश्नको उत्तर आउने गरिकन एउटा अनुच्छेद निर्माण गर्ने। अब त्यति काम गरिसकेपछि अब तपाईँ दोस्रो अनुच्छेदमा तेस्रो कुरा क्रियाकलापको कुरामा जानुहुन्छ। यहाँ क्रियाकलापको एउटा अनुच्छेद बनाउने है, अनुच्छेद क्रियाकलापको अनुच्छेद। यो ठाउँमा हामीले के का बारेमा लेख्नु पर्यो भन्दा त्यो कार्यक्रममा के के काम गरियो, क्रियाकलाप पनि भन्छन् यसलाई। यसलाई चाहिँ तपाईँले गतिविधि भने पनि हुन्छ, अब कोही कोही ठाउँमा यसलाई विवरणका रूपमा पनि राखिन्छ हैन। यो खालका कुराहरूका बारेमा यो अनुच्छेदमा लेख्ने। अब उद्देश्य के राखेको हुन्छ, यो उद्देश्य अनुसारको क्रियाकलाप हुन्छ है। यहाँ उद्देश्य के राखेको हुन्छ, जस्तो नेपालको संविधान सम्बन्धी जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको थियो भन्यो भने अब नेपालको संविधान सम्बन्धी जानकारी दिने के के दियो त, के के क्रियाकलाप गरियो, नेपालको उद्देश्य सम्बन्धी जानकारी दिन यहाँ के के क्रियाकलापहरू गरियो भन्ने बारेमा तपाईँले यो ठाउँमा करिब करिब 1 र 2 12 देखि यहाँ 1 र 2 12 देखि करिब करिब 15 वाक्यसम्मको विस्तार गर्न सक्नुहुन्छ। धेरै मसिना कुराहरू यहाँ लेख्ने होइन, करिब करिब मोटामोटी कुरा है, मोटामोटी कुरा जस्तो निर्धारित समयमा कार्यक्रमको सुरुवात भएको थियो, मैनबत्तीले प्रमुख अतिथिले मन्तव्य राखिसकेपछि कार्यक्रमको सुरुवात गरिएको थियो भन्दै अगाडि बढ्दै जाँदाखेरि यो ठाउँमा त्यो उद्देश्य के राखेको छ, उद्देश्य अनुसारको काम गरेको यहाँ देखाउनु पर्छ। यो अनुच्छेद करिब करिब 12-15 वाक्यको हुन्छ। त्यहाँपछि फेरि एउटा सानो अनुच्छेद बन्छ, एउटा सानो अनुच्छेद बन्छ। यो संरचनालाई एकदम मजाले राख्नु होला।
अब यो संरचनामा यहाँनिर के हुन्छ भन्दाखेरि यो ठाउँमा हामीले निष्कर्षको निर्माण गर्ने है, निष्कर्षको निर्माण गर्ने। अब यो निष्कर्ष बनाउँदाखेरि निष्कर्ष करिब करिब तपाईँले चाहिँ दुई वाक्य भनेको दुई तीन लाइनको है, दुई तीन लाइनसम्म विस्तार हुने गरी होइन, अलिक लामै ठुलै अक्षर छन् भने त्यो चारै लाइन होला, त्यो पनि फरक परेन। त्यो करिब करिब दुईटा खालका कुराहरूबाट यसमा निष्कर्ष निकाल्न सकिन्छ। अनि निष्कर्ष निकालिसकेपछि तपाईँले यहाँनिर सुझावहरू भनेर लेख्ने है, यहाँ सुझावहरू भनेर लेख्ने। अनि यो सुझावहरूमा चाहिँ 1 2 3 करिब करिब दुईटा तिनटा सुझाव दिने है, करिब करिब दुईटा वा तिनटा जति सुझाव तपाईँले दिने। अनि यो सुझाव दिने होइन, के गर्नुपर्ने हो है, त्यो के गर्नुपर्ने सुझाव दिने। त्यहाँपछि यो ठाउँमा गएपछि तपाईँ मिति लेख्नु होला। प्रतिवेदनमा जहिले पनि मिति यतापट्टि हुन्छ। अनि त्यहाँपछि मिति लेखिसकेपछि मिति जाँचको दिनको लेख्नु होला। अनि यतापट्टि गएपछि के गर्ने भन्दा अब त्यही लाइनमा प्रतिवेदक भनेर लेख्ने, अनि प्रतिवेदकको तलतिरपट्टि नाम लेख्ने है, यो नाम लेख्ने। अनि नाम चाहिँ कसको लेख्ने भन्दा नाम चाहिँ क ख ग लेख्ने। तर जाँचमा यो उसका तर्फबाट प्रतिवेदन बनाउनुहोस् भनेछ भने चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि यो ठाउँमा चाहिँ तपाईँले तोकेकै नाम लेखिदिनुपर्छ। अब तपाईँलाई कुनै कार्यालयमा बुझाउने गरी भनेर सोध्यो, फेरि यहाँ थपौँ है। अब कुनै कार्यालयमा बुझाउने गरी प्रतिवेदन तयार पार्नुहोस् भनिदिन सक्छ। अब कुनै कार्यालयमा बुझाउने गरी प्रतिवेदन तयार पार्नुहोस् भन्यो भने चाहिँ अब फेरि यहाँ माथि फरक पर्छ कुरा हैन। कुनै कार्यालयमा बुझाउने गरी भनेन भने त यो बनाउन पाइयो, तर कुनै कार्यालयमा बुझाउने गरी भनिदियो भने चाहिँ यहाँ क्वेसन नम्बर लेखिसकेपछि यहाँ शीर्षक त भइहाल्छ, शीर्षक त यहाँ भइहाल्छ हैन। अब यो शीर्षकको मुनिपट्टि यो ठाउँमा हामीले सम्बोधन गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ है। सम्बोधन पछि कमा हुन्छ। अब सम्बोधन गरेपछि कुन कार्यालयलाई बुझाउने गरी भनेको छ त्यो कार्यालयको नाम यहाँ लेख्नुपर्छ। त्यहाँपछि फेरि के हुन्छ, कमा हुन्छ है, कमा हुन्छ। यस्ता प्रतिवेदनहरू कति हो कति लेखिदिएको छ है साथीहरूले, हेर्नु होला है। प्रतिवेदनहरू लेखेर पुरै राखिदिएको छ। त्यस्ता प्रतिवेदनहरू खाल खालका प्रतिवेदनहरू राखिदिएको छ, एकदम बेसरी हेर्नु होला। कार्यालयको नाम हुन्छ अनि त्यो कार्यालयको ठेगाना पनि यहाँ हुन्छ। अब यति लेखिसकेपछि यहाँनिर के लेख्नु पर्यो त अर्को भन्दा यहाँनिर विषयको कुरा गर्नु पर्यो है, विषय। अब विषय के हुन्छ भन्दा प्रतिवेदन बुझाइएको बारे, यो खालको प्रतिवेदन तपाईँले बनाउनु पर्छ। अब यहाँदेखि पछि बाँकी कुराहरू यसरी जोड्दै जानुहुन्छ। यो चिठी फर्मेटको है, लेटरको जस्तो नि, यो खालको कुनै कार्यालयलाई बुझाउने गरी भनेर सोद्धाखेरि यस्तो खालको प्रतिवेदनको ढाँचामा तपाईँले एन्सर लेख्नुपर्छ। यसो गर्दा तपाईँलाई कति हुन्छ त भन्दाखेरि यो एक पेज करिब करिब तपाईँको सामान्य अक्षर हुँदाखेरि चाहिँ एक पेज आधा हुन्छ होला है, एक पेज आधा, एक पेज आधा भनेको कति भन्दा यति जति हुन्छ होला है, यो 1.5 पेज हुन्छ करिब करिब है, म ठिक ठिकैका अक्षर हुँदा। अब साह्रै साना अक्षर हुँदा त गाह्रो छ फेरि हैन। भनेपछि यो तरिकाले तपाईँले प्रतिवेदन बनाउनु पर्छ है त। भनेपछि यसरी तपाईँले हेर्नु होला। अब यो भयो तपाईँको प्रतिवेदनको ढाँचा। अब यो ढाँचामा तपाईँले प्रतिवेदन लेख्दा कस्तो खालको क्वेसनहरू आउन सक्छन् त हैन, यो खालको प्रतिवेदन लेख्ने खालका क्वेसनहरू चाहिँ कस्ता हुन सक्छन् भन्दाखेरि एउटा जस्तो म क्वेसन लेखिदिन्छु तपाईँहरूलाई हैन। जस्तो यहाँनिर क्वेसन नम्बर 2 मा कस्तो हुन सक्छ भन्दा जस्तो आफ्नो एउटा यसो आफ्नो नभनौँ, यसो भनौँ, जस्तो काठमाडौँ महानगरपालिकाको कार्यालय भवनमा सञ्चालित एक दिवसीय नेपालको संविधान नेपालको संविधान सम्बन्धी काठमाडौँ महानगरपालिकाको कार्यालय भवनमा सञ्चालित एक दिवसीय नेपालको संविधान सम्बन्धी सचेतना कार्यक्रमको प्रतिवेदन तयार पार्नुहोस्। हेर्नुहोस् साथीहरू, हामीलाई क्वेसन यसरी सोध्न सक्छ। एउटा नमुना है, एउटा क्वेसनको एउटा सो नमुना। अब यो क्वेसन हो। अब यो क्वेसनलाई मैले अघि एउटा फर्मेट बनाएँ हैन। अब तपाईँले यो क्वेसनलाई के गर्नु पर्यो भन्दा त्यो अघिको फर्मेटमा राख्नु पर्यो है। काठमाडौँ महानगरपालिकाको कार्यालय भवनमा सञ्चालित एक दिवसीय नेपालको संविधान सम्बन्धी सचेतना कार्यक्रमको प्रतिवेदन तयार पार्नुहोस् भन्यो है। यो एक नम्बर क्वेसन, यस्तो खालको क्वेसन हुन सक्छ एउटा। अब दोस्रो नम्बर खालको क्वेसन कस्तो हुन सक्छ भन्दाखेरि यहाँनिर तपाईँलाई भन्न सक्छ, भर्खरै कुनै स्थानमा भएको बस दुर्घटना है, भर्खरै कुनै स्थानमा भएको बस दुर्घटना, कुनै स्थान भनेको चाहिँ अहिले तोकिदिएन, तोकिदिन पनि सक्छ है। बस दुर्घटनालाई समेटी है, समेटी कहाँ बुझाउने भन्दा जिल्ला प्रशासन कार्यालयमा, जिल्ला प्रशासन कार्यालयमा बुझाउने गरी, जिल्ला प्रशासन कार्यालयमा बुझाउने गरी स्थानीय व्यक्ति रामबहादुर कार्कीका तर्फबाट, रामबहादुर कार्कीका तर्फबाट प्रतिवेदन तयार पार्नुहोस्। क्वेसन हेर्नु, यसरी सोध्न सक्ने भयो, यसरी क्वेसन सोध्न सक्ने भयो। अब हामीलाई यसपालिलाई यो दुई खालका प्रश्नहरू मध्ये एक खालका प्रश्नहरू आउनेवाला हो। त्यो मध्ये पनि सबैभन्दा महत्त्वपूर्ण प्रश्न हामीलाई यहाँ छ है। यो खालको प्रश्न, कुनै कार्यालयलाई तोकेर कार्यालयलाई बुझाउने गरी भनेर यसरी सोधिने भयो खाले। यहाँ त प्रतिवेदन बनाउने मान्छेको नाम समेत तोकिदिएको छ हैन, स्थानीय व्यक्ति रामबहादुर कार्कीका तर्फबाट भनेर यसरी तोकिदिएको छ। अब यहाँ चाहिँ केही पनि तोकिदिएको छैन हैन, कसलाई बुझाउने पनि छैन। अब कसलाई बुझाउने, यो प्रश्न नम्बर 1 मा हामीले सम्बोधन गर्नु पर्दैन, सिधै टपिक लेखेर शीर्षकको परिचय दिने, ब्याकग्राउन्ड बनाउने हैन, अनि त्यहाँपछि ब्याकग्राउन्ड बनाउँदै जाने, अनि त्यहाँपछि उद्देश्य पनि लेख्ने हैन, त्यहाँपछि त्यसको क्रियाकलापहरू के के भएको थियो त्यहाँ त्यो पनि लेख्ने। त्यतिखेर तपाईँको ह्यान्डआउट पनि तपाईँको साथैमा भयो भने सजिलो हुन्थ्यो पढ्नको लागि। जस्तो यहाँ परिचय बनाउँदा कसरी बनाउनु पर्ने रहेछ भनेर त्यहाँ लेखेर दिएको छ हामीले हैन। त्यो लेखेर दिएको कुरालाई यसो हेर्दै हेर्दै खालको अघिको फर्मेट पनि हेर्ने र यो प्रश्नहरू, दुईवटा प्रश्नहरू, यो खालका प्रश्नहरू, यही प्रश्न त नभनौँ साथीहरू है, तर यो खालका प्रश्नहरू हामीलाई सोध्न सक्ने भयो। एउटा यो खालको प्रश्न सोध्न सक्ने भयो, एउटा यो खालको प्रश्न सोध्न सक्ने भयो। अब पहिले पहिले पनि कार्यक्रमको प्रतिवेदन सोधेकै छ, जस्तो विगतमा प्रभात फेरी कार्यक्रमको चाहिँ सन्दर्भमा सोधेको थियो हैन। प्रभात फेरी भनेको बिहानै उठेर फेरो लाउने घुम्ने कार्यक्रम, एउटा कार्यक्रमसँग सम्बन्धित प्रतिवेदन सोध्यो। असै साथीहरूलाई भ्रमण प्रतिवेदन पनि सोध्यो हैन, घुमफिर गरेर आएको प्रतिवेदन, त्यो पनि यस्तै कार्यक्रमको प्रतिवेदनसँगै सम्बन्धित हुन्छ। यिनै कुराहरूका आधारमा यो पनि तयार गरिन्छ। भनेपछि यी दुई खालका प्रतिवेदनहरूमध्ये एक खालको प्रतिवेदन तपाईँलाई सोध्नेवाला छ। भनेपछि यो पहिलो प्रतिवेदनमा तपाईँले शीर्षक लेखिसकेपछि पहिलो अनुच्छेदमा भन्नुहुन्छ मिति यतिमा महानगरपालिकाको कार्यालय काठमाडौँ नगरपालिकाको कार्यालय भवनमा एक दिवसीय नेपालको संविधान सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन गरिएको थियो। उक्त कार्यक्रममा प्रमुख अतिथि यो व्यक्ति उपस्थित हुनुभएको थियो भने प्रशिक्षकहरू हुनुहुन्थ्यो, यो भन्न सकिने भयो। त्यो कार्यक्रममा नगरपालिकाका विभिन्न क्षेत्रका यतिजना सहभागी थिए भनेर भन्न सकिने भयो। त्यस्तै गरी नेपालको संविधान सम्बन्धी जानकारी दिने उद्देश्यले कार्यक्रम सञ्चालन गरिएको थियो भन्न सकिने भयो। सचेतना कार्यक्रम सम्पन्न भन्ने यसको टपिक हुन्छ त्यसको। त्यहाँपछि पहिलो अनुच्छेद त्यसरी बनाइसकेपछि दोस्रो अनुच्छेदमा तपाईँले भन्नुहुन्थ्यो त्यसको पहिलो प्रश्नको होइन, निर्धारित समयमा कार्यक्रमको सुरुवात गरिएको थियो, कार्यक्रममा के के भयो, त्यहाँ प्रशिक्षकहरूले के गरे अनि के के भने होइन, अनि त्यहाँपछि प्रमुख अतिथिको मन्तव्य के रह्यो, त्यहाँपछि कसले अध्यक्षता गरेको थियो, त्यसले के कुराहरू गर्यो, कार्यक्रमलाई कसरी विसर्जन गर्यो, बीचबीचमा मनोरञ्जनात्मक कार्यक्रमहरू भएका कुराहरू पनि छोटो छोटोमा दिन सकिन्छ है। त्यस्तै उत्कृष्ट केही कुराहरू भयो भने त्यो पनि कुराहरू दोस्रो अनुच्छेदमा राख्न सकिन्छ। त्यहाँपछि तेस्रो अनुच्छेदमा गइसकेपछि निष्कर्ष निकाल्ने कुरा छ होइन। अब निष्कर्ष निकाल्दा के हुन्छ त भन्दा नगरपालिकामा एउटा कार्यक्रम सञ्चालन गरियो, चेतनामूलक कार्यक्रम, त्यस्तै किसिमका कार्यक्रमहरू अरू पनि आयोजना गर्न पाए अझ राम्रो हुन्थ्यो भन्ने खालको हिसाबले होइन, यो एक दिवसीय भए पनि कार्यक्रम एकदमै प्रभावकारी रहेको पाइयो। आगामी दिनहरूमा पनि यस्ता किसिमका निरन्तर रूपमा यस्ता किसिमका कार्यक्रमहरू एकदमै धेरै आवश्यकता रहेको देखिन्छ भन्ने खालको निष्कर्ष निकालिदिने त्यहाँ दुई वाक्यको होइन। एउटा अहिलेको कार्यक्रम पनि राम्रै भयो, अब फेरि यस्तो कार्यक्रमहरू चलाइरहनुपर्छ भन्ने लाइनका क्या कुरा, त्यो कुन शैलीमा लेख्ने भन्ने कुरा तपाईँलाई लेखेर दिएको सामग्रीमा एकदम मजाले व्यवस्थित राखिदिएको पनि छ, त्यो पनि हेर्नु होला होइन। अब किताबहरू लिनुभएको छ भने किताबहरूतिर पनि प्रशस्तै प्रतिवेदनका नमुनाहरू छन् होइन, छैनन् भने पनि यसले हामीले त्यो हामीले दिएका सामग्रीमा पनि छन्। अघिको फर्मेटमा यो प्रश्नलाई ढाल्नुहोस् होइन। अघिको फर्मेट भनेको मेसिन भयो, यो भनेको तपाईँको के भयो त भन्दाखेरि यो भनेको क्वेसन कच्चा पदार्थ भयो। अब यो कच्चा पदार्थलाई तपाईँले लगेर मेसिनमा हालेर अनि उत्पादन गर्नु पर्यो नि त, प्रतिवेदन उत्पादन गर्नु पर्यो। अब त्यो प्रतिवेदन उत्पादन चाहिँ कसरी हुन्छ, तपाईँले अरूको सारेर हुन्छ कि अहिले तपाईँले लेख्ने बेलामा नै होस पुर्याएर गर्नुहोला। अनि त्यहाँपछि निष्कर्ष निकालिसकेपछि सुझाव दिनु पर्यो। अब कार्यक्रममा के के कमजोरी भयो त्यसको आधारमा सुझाव दिने हो होइन। कार्यक्रममा देखिएका कमजोरीहरूको आधारमा सुझाव दिइन्छ। अब आउने कार्यक्रम, भावी कार्यक्रमको प्रभावकारिता वृद्धिका लागि सुझाव दिइन्छ। भनेपछि यो कार्यक्रममा के के कमजोरी देखियो त्यही सुझाव हुन्छ, भनेपछि त्यसलाई सुझावका रूपमा राखिदिनुहोस् होइन। अनि सुझावहरू चाहिँ जहिले पनि पोइन्टमा दिनुहोस् है, क ख ग घ भनेर अथवा 1 2 3 4 भनेर सुझावहरू पोइन्टमा दिनु र त्यहाँदेखि तलपट्टि निवेदन मिति लेखिदिने, मिति जाँचको दिनको लेखिदिने र त्यसको विपरीतपट्टि यतापट्टि गएर चाहिँ प्रतिवेदक भनेर लेखिदिने अनि त्यहाँपछि नाम लेखेर क ख ग लेखिदिने। प्रतिवेदन पहिलोको प्रतिवेदन त्यस्तो। तर अब दोस्रोको प्रतिवेदनको शीर्षक के हुन्छ भन्दा यसमा त बस दुर्घटना भन्ने शीर्षक हुन्छ। त्यहाँपछि कसलाई बुझाउनु पर्नेछ भन्दा जिल्ला प्रशासन कार्यालयलाई बुझाउनु पर्नेछ भनेपछि श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू भइहाल्यो सम्बोधनमा। त्यहाँपछि जिल्ला प्रशासन कार्यालय यहाँ तोक्तेकै छ नाम, त्यो लेख्नु पर्यो। त्यहाँपछि त्यसको ठेगाना लेख्नु पर्यो होइन, कुन जिल्ला बनाइन्छ नि। अब यहाँ त के भनेको छ, कुनै स्थानमा भएको भनेछ, यो जिल्ला भनेर तोकिदिएको छैन। नतोकिदिएपछि अब आफैले कल्पना गरेर जिल्लाको नाम तोकिदिने, यो ठाउँमा भयो भनेर आफैलाई जुन ठाउँको बारेमा वर्णन गर्न अलिअलि आउँछ त्यही ठाउँको कुराहरू राख्न सक्नुहुन्छ। अनि तपाईँले त्यो जिल्ला प्रशासन कार्यालयको ठेगाना लेख्ने ठाउँमा चाहिँ सम्बोधनको मुनि तपाईँले त्यही जिल्ला लेख्नुहुन्छ। त्यहाँपछि विषय प्रतिवेदन बुझाइएको बारे भनेपछि अब त्यहाँबाट सुरु हुन्छ फेरि अघिकै प्रतिवेदनको परिचय, शीर्षकको परिचयका बारेमा। अब शीर्षकको परिचयका बारेमा जाँदा कहाँदेखि कता जाँदै गरेको, कुन बस कुन ठाउँमा कति बजेको समयमा दुर्घटना भयो, दुर्घटना भइसकेपछि चाहिँ कतिको मृत्यु भयो, कति घाइते भए, घाइते भएकाहरूलाई कता कता उपचार गर्न लगियो, मृतकहरूलाई को शनाखत हुन सक्यो कि सकेन, यस्ता खालका कुराहरूका बारेमा पहिलो अनुच्छेद तपाईँले बनाउनुहुन्छ। पहिलो अनुच्छेद बनाइसकेपछि यसको उद्देश्य के हुन्छ त भन्दा यहाँ त बस लडाउने उद्देश्य हुँदैन। अब त यो अनुसन्धान गर्नुको उद्देश्य के हो अथवा प्रतिवेदन बनाउनुको उद्देश्य के हो, यतातिर जान्छ। त्यसो हुनाले यो कार्यक्रममा पहिले अनुच्छेदमा लेख्ने कुरा उक्त कार्यक्रममा क्षतिको विवरण पत्ता लगाउने उद्देश्यले वा दुर्घटनाको कारण पत्ता लगाउने उद्देश्यले यो अनुसन्धान गरिएको थियो, यसरी भन्नुहुन्छ पहिलो अनुच्छेद सिद्ध्याएपछि। अब दोस्रो अनुच्छेदमा के लेख्नुहुन्छ त, पहिलो अनुच्छेद त्यसरी सिद्धिएपछि दोस्रो अनुच्छेदतिर लाग्नुहोस्। अनि दोस्रो अनुच्छेदमा त्यही कुराको डिटेल, त्यो मास्तिर पहिलो अनुच्छेदमा जे जे कुराहरू गरियो त्यसको डिटेल गर्नु पर्यो।
हैन। अब त्यो समयमा कतिखेर के दुर्घटना भयो यो कुराहरूलाई ल्याउने, त्यहाँपछि स्थानीय बासिन्दाहरूले दुर्घटना भइसकेपछि कसरी सहयोग गरे त्यो कुरा ल्याउने, प्रहरी प्रशासनको उपस्थिति कतिखेर भयो त्यो कुरा ल्याउने, घाइतेहरूलाई कता कता बोकेर कुन कुन अस्पताल लगियो त्यतापट्टि लाने, मृतकहरूलाई का आफन्तहरूलाई निम्ता गरेको कुरा, बोलाएको कुरा, त्यो खालका कुराहरू पनि त्यहाँ लेखिदिने। त्यस पछाडि के कारणले दुर्घटना भयो भन्ने कुरा खुलाइदिने त्यहाँ, हैन। जस्तो चालकले अत्याधिक मादक पदार्थ सेवन गरी सवारी दुर्घटना भएको हुनाले उक्त दुर्घटना भएको पाइयो भनेर लेख्ने, हैन। अब त्यो कुन खालको कुरा छ, दुर्घटनाका कारणहरू अनेक हुन्छन्, त्यो मध्ये एउटा कारणको कुरा गर्ने, अनि त्यो कारण अनुसार सुझाव निष्कर्ष बन्छ, हैन। त्यो कारण जस्तो चालकले मादक पदार्थ सेवन गरी यसअघि पनि यस क्षेत्रमा दुर्घटनाहरू गराइरहेको हुनाले चालकले द्वारा मादक पदार्थ सेवन गरी सवारी दुर्घटना सम्भावित क्षेत्रका रूपमा यो क्षेत्र रहेको देखिन्छ भनेर निष्कर्ष बनाउने दुई वाक्यको। अनि त्यहाँदेखि तलतिरपट्टि सुझाव दिने, सुझाव दिँदा पनि कारण अनुसारै सुझाव हुन्छ, हैन। यो अब कस्तो हुन्छ त भन्दा चालकले मादक पदार्थ सेवन गरी सवारी दुर्घटना गरायो भन्ने हो भने त्यसको सुझाव कस्तो किसिमको दिने त भन्दा त्यसको सुझाव दिँदा चाहिँ चालकले मादक पदार्थ सेवन गरी सवारी सञ्चालन गर्न नहुने, हैन। चालकले मादक पदार्थ सेवन गरी सवारी सञ्चालन गर्ने गाडी चालकको अनुमति पत्र खारेज गर्नुपर्ने, दोस्रो भयो। तेस्रोमा तपाईँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ अर्को सुझाव दिँदा सार्वजनिक स्थलबाट, सार्वजनिक सडकबाट, सडकका आसपासमा मादक पदार्थ बिक्री कक्षहरू हटाउनु पर्ने, यस्तो दिन सक्नुहुन्छ है। यस्तै यस्तै खालका दुईटा तिनवटा सुझावहरू तपाईँले दिने र त्यहाँदेखि तल मिति लेखिदिने जाँचको दिनको, अनि उतापट्टि प्रतिवेदक भनेर लेखिदिने है। भनेपछि यो खालका कामहरूबाट तपाईँले प्रतिवेदन बनाउनुपर्छ है। अब हामी भोलि के काम गर्छौँ त भन्दा भोलि हामी के कुरा गर्छौँ, एउटा निवेदनको कुरा गर्छौँ है, निवेदन अनि अर्को पत्र।